युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव, श्री दुर्योधन र दुशासन आदि गरेर सय भाइ छोराहरू धृतराष्ट्रका कौरवहरूले पाण्डवहरूको अपमान र अत्याचार गर्ने गर्दथे। यिनीहरूले सन्धि गर्न मानेनन्। आफ्ना यसरी एक आपस भाइ भतिजाहरू युद्ध गर्न लागे र अन्तिममा प्रभु परमात्मा जब के भयो त भन्दा एक आपसमा यसरी कौरवहरूले अन्याय गर्ने, अत्याचार गर्ने, आज भगवान यसरी गएर द्रौपदीको अपमान गर्ने, पाण्डवहरूलाई राज्य नदिने, भोजन नदिने, बस्नको लागि नदिने, अपमान गर्ने। यस्तो भइसकेपछि एक दिनको कुरो हो, द्रौपदी महारानी यताबाट जाँदै हुनुहुन्थ्यो, अर्को तर्फबाट दुर्योधन जब आउँदै थिए त्यही बेलामा द्रौपदी महारानीले देख्नुभयो दुर्योधनलाई। त्यही बेलामा दुर्योधन जब यो शीश महलमा जब पछारियो, पानी जस्तो मानेर सिसाको महलमा पछारिसकेपछि द्रौपदीले भन्नुभयो कि अन्धाको छोरो अन्धै हुन्छ, अन्धस्य पुत्र अन्ध भनिसकेपछि आज तेरो बदला लिनेछु भन्ने हिसाबले यसरी द्रौपदीको बदला लिनेको लागि आज अत्यन्तै अनेक चाल अनेक षड्यन्त्र गरेर पाण्डवहरूलाई हराउने, राज्यबाट च्युत गराउने, वनवास पठाउने, अनेक जुवाको बहाना गरेर यसरी दुर्योधन दुशासनले आज पाण्डवहरूलाई आमन्त्रण गर्ने तयारी गरिरहेका छन्। आज दुर्योधनले आफ्ना मामा शकुनीलाई सरसल्लाहको लागि जब उनले आमन्त्रण गरेर आफ्नो भाइ दुशासनलाई जब आमन्त्रण गरेर यसरी गर्दछन्, कसरी यो वंशावली प्रारम्भ हो, यो कथा अगाडि बढ्छ। बसौँ सबै, उठ्ने हिँड्ने नगरौँ। र आयोजक समिति जति पनि यसभन्दा अगाडिका दानवीरहरूको सम्मान पत्र र फटाफट दानवीरहरू ल्याउनु होला। जति पनि दानवीरहरूले सचिवालयमा पैसा दिनुभएको छ उहाँहरूको सम्मान पत्र तुरुन्तै बनाएर ल्याउनु। 100
हजुरलाई त थाहा छँदैछ, आज मेरो भारी सभामा अपमान भएको छ मामाश्री।
सबै
आउनुहोस्, सुन्नुहोस् मामाश्री।
बसौँ बच्चाहरू बसौँ। दानवीरलाई स्वागत गर्दा पञ्चकन्या र बाजा भए हुन्छ, विद्यार्थी ओहोरदोहोर गर्नु पर्दैन, बसालौँ विद्यार्थीलाई। स्वयंसेवक साथीहरू खै आज यसरी गएर दुर्योधनले।
भाइ दुशासन,
आज्ञा होस्।
तिमीलाई थाहा छँदैछ, आज मेरो द्रौपदीले भारी सभामा अपमान गरी महाराज दुर्योधनलाई अन्धाको छोरा अन्धै हुन्छ भनेर भने यो म कसरी सहौँ बाबा? भन्नुहोस्।
भान्जे,
तिनीहरूको अपमानको पनि हार भएको छ। हामीलाई अन्धाको छोरा अन्धै भने महाराज दुर्योधनलाई भन्नुहोस्, यसको बदला मैले कसरी लिने?
भान्जे,
म त सोचिरहेको छु ती दुष्ट पाँच पाण्डवहरूलाई यो राज्यबाटै निकाला गरौँ। कति चक्र रच्नुभयो तपाईँले।
म पनि त्यही सोच्दैछु भान्जे। तिनीहरूलाई तिमीमाथि भएका अपमान र यो राज्यबाट लखट्नु पर्छ भन्ने सोचिरहेको।
मैले त्यही भनिरहेको छु मामाश्री, कतिपटक भनौँ म तपाईँलाई, तपाईँका कैयौँ चालहरू यत्तिकै खेर गए। अब के चाल बाँकी छ तपाईँसँग? कि केही छैन?
चिन्ता छैन भान्जे, मसँग अझ एउटा चाल बाँकी छ। जो चाल चलेपछि नै भान्जे त्यो तिमीमाथि भएको अपमानको बदला र तिमीहरूको राज्यलाई नि आफ्नो कब्जामा पार्न सकिन्छ भान्जे।
तिनीहरूको राज्य त मेरै कब्जामा छ, तर भाइ म यो अपमानको बदला जरुर लिन चाहन्छु। भन्नुहोस् मामाश्री, कुन चाल चल्नुहुन्छ अब?
अरे
सुन्छु।
मामाश्री, रच्नुहोस् आफ्नो दिमागलाई र त्यो पाँच पाण्डवलाई जसरी हुन्छ मेरो दाजुको बदला लिनु छ।
क्रोध उत्पन्न भएको छ मामाश्री, क्रोध।
यो शिकार भान्जे, मेरो दिमागमा एउटा असली चाल आएको छ, फिकर मत करियो भान्जे।
ढिले
मामा, तपाईँलाई थाहा छँदैछ, हरेक चालहरू खेर गएका छन् तपाईँ। यदि यो चाल पनि खेर गयो भने सम्झिनुहोस्, हामी मामा भान्जा थिएनौँ।
न न न न न भान्जे, आवेगले होइन, विवेकले काम लिनुपर्छ भान्जे। मसँग एउटा यस्तो चाल छ जुन चलेपछि कोही पनि आफ्नो कब्जाबाट बाहिर जान सक्दैन भान्जे।
त्यसो भए आज्ञा होस् बाबा, आज्ञा होस्। कुन चाल हो त्यो?
सजिलो छ भान्जे। तिम्रा भ्राताश्रीहरूलाई अत्यन्तै मन पर्ने जुवा।
जुवा। जुवा यो सम्भव छैन बाबा। ती दुष्टहरू मसँग जुवा खेल्न आउला जस्तो त मलाई लाग्दैन। कसरी कसरी सम्भव छ यो?
भान्जे दुर्योधन, अघि नै भने नि मैले, आवेगले होइन विवेकले। पहिले आफूलाई चाहिएको कुरा पाउनलाई भाउ पनि मोल्नुपर्छ। मतलब योभन्दा अघि जे पनि गल्ती कमजोरी भए नि मैले बिराए भ्राताश्री, मैले बिराए, माफ गरिदिनुहोस्, हामी त एउटै दाजुभाइ भनेर तिनीहरूलाई मिठा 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 कुराले आफ्नो सभामा बोलाउने राम्रो त।
सही तरिका। त्यसो भए विलम्ब किन मेरो भाइ? जाऊ, ती दुष्ट मूर्खहरूलाई
अवश्य।
दाजु दुर्योधनले बोलाउनु भएको छ भनेर
अवश्य भ्राताश्री।
किन बोलाउनु भएको छ भन्नुभयो भने भनिदेऊ, क्षमा माग्न चाहन्छ भनेर।
अवश्य।
क्षमा माग्न
क्षमा।
भान्जे दुर्योधन,
त्यसो हो भने भन्नुहोस्, अब एउटा यस्तो दाउ बनाउनुहोस् जुन दाउले
के कति गर्ने
मैले मात्रै विजय प्राप्त गरौँ।
चिन्ता मत गरिए भान्जे। मसँग यस्तो पासा छ नि जुन पासा हरदम हर पल हर चाल मेरैबाटै जान्छ,
स्वागतम स्वागतम
तर पासा मैले खेलाउनु पर्छ।
अवश्य, केही चिन्ता छैन, म छु यसको लागि।
अर्जुन,
भान्जे।
युधिष्ठिर दाजु, स्वागतम।
आज हामीलाई हाम्रो प्रिय अनुज दुर्योधनले आफ्नो सभामा
भीम, अर्जुन, नकुल, सहदेव आउनुहोस्।
आज युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव।
दाजुभाइको भेट गरौँ भनेर बोलाएको छ।
अरे
हामीलाई लिन भनेर स्वयं दुशासन आएका छन्। जाउँ सबैजना।
दाजु, मेरो दाजु युधिष्ठिर, प्रणाम प्रणाम प्रणाम।
प्रणाम भान्जे, प्रणाम।
प्रणाम
प्रणाम भान्जे।
आउनुहोस् आउनुहोस् राजा,
आउनुहोस् आउनुहोस् मेरा प्रिय भान्जे।
मेरो राजु। अरे भाइ अर्जुन, नकुल, सहदेव, बसौँ। दाजु, आसन ग्रहण गर्नुहोस्।
हुन्छ।
एउटा आसन खोइ
दुर्योधन, धेरै समय भयो
मेरो भाइ।
हामी दाजुभाइहरू यसरी सँगै भेट नभएको। जे होस्, आज सम्पूर्ण दाजुभाइहरू एक ठाउँमा भेला हुने अवसर प्रदान गरेकोमा तिमी धन्य छौ भाइ।
अत्यन्त प्रसन्न, अत्यन्त प्रसन्न छु म आज दाजु।
हामी पनि प्रसन्न।
मैले बिराएँ, मलाई क्षमा गरिदिनुहोस्।
होइन भाइ,
हजुर त मेरो आफ्नै दाजु, मैले बुझिनँ, भाइ फुटे गवार लुटे।
अवश्य।
आज म मेरा प्यारा भाइहरूसँग पनि क्षमा माग्न चाहन्छु।
आखिर भ्राताश्री, हामीसँग किन क्षमा माग्नु पर्यो भ्राता?
मैले गल्ती गरेँ।
दुर्योधन, तिमीले गल्ती स्वीकार गर्यौ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। आफ्नै दाजुभाइमा के को माफी, के को क्षमा?
अरे भान्जे, भाइ फुटे गवार,
कुरा मिलाउनु
अवश्य
हजुरहरू जस्तो राजाहरू एक आपसमा जुधेपछि अनि पराईले त मजालिहाल्छ।
दाजु युधिष्ठिर,
अवश्य अवश्य अवश्य।
आज मेरा भान्जेहरू एकै ठाउँमा भेटघाट भएको देख्दा म अत्यन्तै खुसी छु भान्जे।
हामी पनि अत्यन्त खुसी छौँ मामाश्री।
दाजु, ममा बुद्धि थिएन यति पनि। मैले हजुरलाई अनेक भने, गाली पनि गरेँ, राज्य पनि लिएँ। अब हजुरहरू चाहनुहुन्छ भने म सम्पूर्ण राज्य फिर्ता गर्न तयार छु।
होइन भ्राता, तिमीले आफ्नो गल्ती स्वीकार गर्यौ, त्यो नै हामी पञ्चपण्डवको लागि सबैभन्दा ठुलो कुरा हो।
ठिक छ, त्यसो हो भने आज मैले हजुरहरूको स्वागतको लागि नृत्य राखेको छु।
अरे
मदिरा सेवन गर्दै गर्दै नृत्य गरौँ।
मदिरा सेवन,
मदिरा सेवा
ए सेविका हो, आओ मेरो दाजुभाइहरूलाई मदिरा सेवन गर।
यो त साह्रै खुसीको
भाइ दुशासन, सम्पूर्ण बन्दोबस्त मिलाऊ, कुरो मिलाउनुपर्छ।
अरे अप्सराहरू, सेविकाहरू,
ए सेविका हो, विलम्ब नगर, छिटो।
आज पञ्च पाण्डवहरू आश्चर्यचकित बनेका छन्, किन यसरी दुर्योधन मिठो बोलिरहेका।
दाजु, ए सेविका हो, मेरो दाजुहरूलाई मदिरा पिला, यता यता।
विलम्ब न। जब भगवान
ए
जब यसरी आज पाण्डवहरू अत्यन्तै आश्चर्यचकित बने कि किन यसरी सम्मान भइरहेको छ हाम्रो आज दुर्योधनले।
आज यो त अचम्मै भइरहेछ।
न न न भान्जे, अचम्म होइन, यो त एउटा क्षमा याचना हो।
खुसी छ
ए मामाश्री, ठिकै छ मामाश्री।
हजुरहरूसँग क्षमा माग्नको लागि मैले यो सभाको आयोजना गरेँ। होइन भाइ दुशासन,
भान्जे, भान्जे, क्षमा याचना।
भ्राता दुर्योधन, क्षमा याचनाको लागि भए पनि यतिको सभाको आयोजना गर्यौ। यसमा हामी सम्पूर्ण पाण्डवहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ।
मदिरा सेवन गरौँ मेरो दाजु, मदिरा सेवन गरौँ।
भयो भयो,
ए दासी,
दुर्योधनको षड्यन्त्र यो पाण्डवलाई
हामीलाई दिने मदिरा र तिनीहरूलाई दिने मदिरा विष हुनुपर्छ।
अरे माताश्री, यहाँ त छल भएछ, हेर्नुहोस् त।
मदिरामा गलत पदार्थ मिसाइएको थियो।
हामीलाई।
विषाक्त सेवन गर।
कुनै सन्देह नगर भ्राता।
ए
आज सम्पूर्ण दाजुभाइहरूको मिलनको खुसीमा
दाजु,
माताश्री,
रमाइलो गर।
सेविकाहरू नृत्य गर। भाइ भाइ, ए नृत्य, ए नृत्य गर।
अति सुन्दर,
ए दाजु उठ्नुहोस् उठ्नुहोस्, नृत्य गर। आहा,
अझ पाण्डवहरू मदिरामा लट्ठ भए।
सही हो सही हो सही हो।
अति उत्तम दुर्योधन।
अति सुन्दर नृत्य। दाजु बसौ दाजु। ए साइड लगा।
के गरेको भ्राता?
मदिरा
मदिरा बढी भएछ।
आफूलाई सम्हालेर बस।
मदिरा थापौँ
भयो,
आज जब यसरी पाण्डवहरूलाई अब
ल। अब दाजु युधिष्ठिर,
भन दुर्योधन,
हामी यसरी भेट नभएको कैयौँ साल भयो। भेट भएको उपलक्ष्यमा जुवा खेलाउन हुँदैन?
जुवा
जुवा
जुवा खेल्ने र
जुवा खेलाउ।
किन नखेल्ने भ्राताश्री? यतिका वर्षपछि, यतिका समयपछि मामाश्री भ्राताश्रीसँग जुवा खेल्न पाउँदा मजाले खेल्ने। खेलौँ खेलौँ
खेल्ने हो त? मेरा अनुजहरू के जुवा खेल्ने हो त?
अरे भान्जे, यो खुसीको माहौलमा आफ्नै भाइहरूसँग पनि अनुमति चाहिँदैन।
ल
जुवा
शकुनीले षड्यन्त्र गरिरहेका छन् यहाँ।
ठिक छ दुर्योधन। अब यो अवसरमा आफ्ना दाजुभाइ बसेर जुवा खेलौँ भन्छौ भने
दाजु खेलौ, दाजु खेलौ जुवा।
खेलौँ खेलौँ भ्राताश्री, खेलौँ।
खेलौँ
आउनु जुवा खेलौ। भाइ दुशासन, मेरो तर्फबाट तिमी दाउ।
अवश्य भ्राताश्री।
मामाश्री सुन्नुहोस्
ए
सुन्नुहोस् मामाश्री, हजुरलाई थाहा छँदैछ।
चिन्ता छैन भान्जे, म छु।
मामाश्रीले कतै छलकटप त गर्दैन?
ए
अरे रे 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 भान्जे,
मामाश्री, आफ्नै दाजुभाइ बसेर खेल्न लागेको छौ, कुनै बिना छल
जब जुवाको सुरुवात
विलम्ब नगरौँ दाजु।
कपट खेलाउनु होला मामाश्री।
अरे हजुरहरू मेरो भान्जा, दुर्योधन पनि मेरै भान्जा। मैले हजुरहरूलाई डुबाएर दुर्योधनलाई उकास्ने अथवा दुर्योधनलाई डुबाएर हजुरहरूमाथि
ओहो मामा,
अब
कहिल्यै पनि न न न हुँदैन
किन गर्नुहोस्।
निष्कपट भावले खेलाउनु होला,
भान्जे।
मामाश्री
हामी आफ्नै आफ्नै खेलिरहेका छौँ।
दासी बास।
विलम्ब नगरौँ मामाश्री। दाजु अब भन्नुहोस्,
आज मेरा भान्जाहरूसँग बसेर मैले जुवा खेलाउन पाउँदा धेरै खुसी छु।
दाउमा के राख्नु?
दुर्योधन,
हामी पनि खुसी छौँ मामाश्री।
आज्ञा होस् मामाश्री,
अब खाल सुरु गर है त।
आज्ञा होस्। सुरु गरौँ। दाजु युधिष्ठिर भन्नुहोस्।
भान्जाश्री, भान्जे, अब ज्येष्ठबाट दाउ र बाजी बनाऊ।
मामाश्री, हामी पञ्च पाण्डवसँग भएको सम्पूर्ण द्रव्य धन सम्पत्ति जति छ, राज्य पनि ल राज्य सम्पूर्ण दाउमा लगाइदिउँ ल, हुन्छ नि भान्जा?
अरे अरे दाजु युधिष्ठिर, हजुर यो धन सम्पत्ति मात्रै, मसँग पनि त धन सम्पत्ति छ।
हुन्छ, अवश्य अवश्य अवश्य।
अवश्य।
मसँग भए भरका सबै धन सम्पत्ति एकैचोटि दाउ लगाउनुहोस् मामाश्री, सबै एकैचोटि।
दाउ के राख्ने त?
कति भन्ने दाउ दाउ बोलो भान्जे।
पन्जा भ्राताश्री,
पन्जा। ल मामाश्री, हामी पञ्च पाण्डव पञ्जा दाउमा आफ्ना श्री सम्पत्तिहरू ऐश्वर्य लगाउन
पन्जा
हामी तिया
चाहन्छौँ। ल
तिया पन्जा तिया
तिया
पन्जा
तिया तिया
दाउ सुरु गर है त।
पन्जा।
तिया तिया तिया
मामाश्री, पन्जा
जब यसरी
चिन्ता छैन।
सबैले जुवा खेलाउन लागे,
हुन्छ।
अवश्य।
तिया तिया।
पन्जा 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 पन्जा।
दाउ मेरो दाजुहरूलाई नै परोस्। मामाश्री तिया
दिया
सारा कुरा
ए पाँच पाण्डव, तिमीहरूको सारा सम्पत्ति मार्दिया।
तिया।
तिया
दाजु युधिष्ठिर,
ठिक छ, दाजुको सम्पत्ति भाइकोमा आयो। अब अर्को दाउ बोलौँ। बाजु एकचोटि मात्र कहाँ हो र भान्जे?
अरे मामाश्री, हामीसँग भएको सम्पूर्ण श्री सम्पत्ति ऐश्वर्यहरू त हामीले जुवामा हारिसक्यौँ। अब हामीसँग केही पनि छैन, उठौँ।
दाजु
न भान्जे न।
छ नि त, बाँकी धेरै छन्। के यी हजुरका शक्तिशाली वीर योद्धा भाइहरू हजुरको सम्पत्ति होइन र?
अरे दुर्योधन, कस्तो कुरा गर्दैछ?
हो।
जुवाको खालमा म आफ्ना भाइहरूलाई कसरी लगाउन सक्छु?
अरे दाजु युधिष्ठिर, जुवा त खेल्न बसिहाल्नु भयो, म पनि त राख्छु। मेरा पनि 100 दाजुभाइ छन्, सबै दाउमा राख्यो भने हजुरले पाँच पाँच भाइ राख्न सक्नुहुन्न।
भ्राताश्री, यदि हामी
राखौँ दाजु, राखौँ।
पाँच पाण्डव राख्दाखेरि सबै हाम्रो शिर सम्पत्ति नै फिर्ता आउँछन् भने ठिकै छ नि भ्राताश्री।
हो भाइ अर्जुन।
बहुत समझदार भाइ। भाइ हुनु त यस्तो हुनु भान्जे, आफ्नो दाजुको समस्यामा आफैले दाउ चढाउनुहोस् भन्ने भान्जे भाइ कहाँ पाइन्छ भान्जे?
ओहो भ्राताश्री, सुरु गर्नुहोस् भ्राताश्री।
ल ठिक छ मामाश्री, हामी जुवाको खालमा हामी पञ्च पाण्डव हामी आफूलाई नै जुवामा राख्न चाहन्छौँ मामाश्री।
राख्नुहोस् राख्नुहोस्। पञ्चपाट।
अरे मामाश्री, विलम्ब किन अब? राख्नुहोस्, तातेकै फल मघन ठोक्नुपर्छ बाबा।
उसो हो भने दुर्योधन तिम्रो बाजी बोल।
मेरो भएभरका सबै यो धन सम्पत्ति, हस्तिनापुर राज्य अनि मेरा 100 भाइ।
सम्पूर्ण दाजुभाइ, राज्य, राजपाट, सुख शैल सम्पूर्ण दाउमा। त्यसो हो भने दाउ बोलाउ।
दाउ हान्नुहोस् मामाश्री, पन्जा दाउ त हो मामाश्री।
पन्जा यहाँ दिया
मामाश्री तिया तिया, मेरो भाइ दुशासन।
राम्रोसँग मामाश्री।
पन्जा पन्जा पन्जा।
आज पाण्डवहरू लज्जित भए हारिसकेका छन् आफूलाई।
दिया मात्र दिया।
पाण्डवहरू
दाजु युधिष्ठिर सुन्नुहोस्, तपाईँका यी सबै भाइहरू मेरा दास भए, तपाईँ सहित सबै दासहरू भए मेरा। अब भन्नुहोस् के दाउ राख्नुहुन्छ? भन्नुहोस् के दाउ राख्नु?
दुर्योधन,
अब सबै कुरा गइसक्यो।
हामीले आफ्नो श्री सम्पत्ति सहित हामी पञ्च पाण्डव आफै पनि जुवामा हारिसक्यौँ। अब त हामीसँग हार्न भन्दा बाँकी पनि केही पनि छैन।
मौका यही हो,
भान्जी,
तसर्थ भ्राताहरू,
यही बेला हुनुपर्छ।
सम्पूर्ण यिनीहरूलाई खुम्चाउनु पारिसक्यो।
यो जुवाको खाललाई यहीँ अन्त गरेर हामी उठौँ।
अब मात्र बदलाको
बदला
पञ्चालीलाई दाउको लागि आह्वान गर।
अवश्य। दाजु युधिष्ठिर आउनुहोस्, सानो सल्लाह छ। हजुरले त सबै दाउमा हारिसक्नुभयो, सबै हार्नुभयो, होइन? अझै बाँकी छ, सबैभन्दा ठुलो दाउ अझै बाँकी छ। के गर्नुहुन्छ?
अरे दुर्योधन, हामीसँग भए जति त सम्पूर्ण वस्तुहरू हारिसक्यौँ। अब हामीसँग हार्नको लागि केही बाँकी छैन।
होइन होइन
तसर्थ
होइन दाजु, होइन, हजुर त समझदार हुनुहुन्छ। यदि एउटा दाउ हजुरको बाँकी रहेको त्यो दाउ जुवामा लाउनु भयो भने सारा संसार फिर्ता हुन सक्छ।
अरे एउटा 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 के छ खुलेर भन,
मामा सम्झाइदिनुहोस्,
भान्जी,
सम्झाइदिनुहोस् मामा।
अझै एउटा दाउ बाँकी छ, जुन दाउद्वारा आफ्ना गुमेका भाइहरू आफ्ना राज्य राजपाट फिर्ता पनि हुन सक्छ। त्यो
के हो त्यो दाउ भन्नुहोस् न मामाश्री।
हजुर इच्छा गर्नुहुन्छ।
सुन्नुहोस् दाजु युधिष्ठिर,
पाञ्चाली,
हो द्रौपदी
पाञ्चाली
आज दुर्योधनले द्रौपदीको लागि पाञ्चाली पत्नीलाई जुवामा
दास हो,
होइन मामाश्री, हामी आफ्नो भइए पनि हामी आफ्नो पाञ्चालीलाई
तिमीहरू दास हो, दास। बस तिमीहरू सबैले दास हो।
जुवामा लगाउन सक्दैनौँ।
आफ्ना भाइहरू सम्पूर्णलाई दाउमा बाधा बनाउन सक्छु, तर एउटा पाञ्चालीलाई
युधिष्ठिर, मालिकसँग कुन व्यवहार गर्नुपर्छ भन्ने थाहा छैन तेरा भाइहरूलाई।
विवेकले काम गर्नुहोस्, विवेकले।
दुष्ट, तिमीहरू मेरो नोकर हौ, नोकर, मेरो पैतालाको धुलो।
पाञ्चालीद्वारा सम्पूर्ण राजपाट आफ्नो भाइहरूलाई अस्तित्वबाट मुक्त गर्न
सबलाई एक एक गरेर मार्न सक्छु।
सोच्नुहोस्।
पाण्डवको एकमात्र पत्नीलाई कसरी दाउमा राख्ने होला?
एकछिन म आफ्ना अनुजहरूसँग केही बेर कुरा गर्न चाहन्छु।
ए दाजु युधिष्ठिर,
भ्राता
भान्जी, आवेगमा होइन, सम्झिन्छ तिम्रा अपराध।
भीम, अर्जुन, नकुल, सहदेव, हामीले नखेल्नु जुवा खेलिसक्यौँ र आफ्नो ऐश्वर्यसहित हामी आफै पनि हारिसक्यौँ।
मालिकसँग
अब दुर्योधनको कथन अनुसार यदि हामीले पाञ्चालीलाई जुवाको दाउमा राख्यौँ भने हामीले जितेको खण्डमा हाम्रो सम्पूर्ण ऐश्वर्यसहित राज्य साथै हामी आफै पनि फुकुवा हुनेछौँ।
अब बुझ्यौ भान्जी, मामाको कमाल देख्यौ?
तसर्थ म तिमीहरूको निर्णयको प्रतीक्षामा छु।
चिन्ता छैन, म छु भान्जी।
भन, के गर्छौँ हामी,
ठिक छ मामा। दाजु, कसरी राख्नु हामीले पाञ्चालीलाई जुवाको खालमा? दाजु, यो त अलि असम्भव भएन र दाजु? विलम्ब नगर, मौका आएको छ, मौकाले पर्खँदैन।
के गर्ने भ्राताश्री?
यदि तिमीहरूले द्रौपदी दाउ राख्यो भने सारा सम्पत्ति फिर्ता पनि हुन सक्छ। मूर्ख हो।
ठिक छ, ठिक छ दुर्योधन, हामी सबैको निर्णय अनुसार पाञ्चालीलाई जुवाको दाउमा राख्न तयार छौँ। जुवा सुरु गर्नुहोस् मामाश्री,
बहुत बुद्धिमान भान्जी।
जे सोचेको थिएँ त्यही पुरा हुँदैछ अब। मामाश्री, विलम्ब नगर्नुहोस्, जाऊ, मलाई भन्नुपर्छ।
ठिक छ भान्जी, अन्तिम दाउ फाल्दैछु, चिन्ता छैन भान्जी, कम्पट छैन यहाँ,
राम्रोसँग। मामाश्री,
आशा र भरोसा थियो।
म छु।
हजुरले निष्पक्ष भएर जुवा नखेलाएको जस्तो प्रतीत हुँदैछ।
पाण्डवहरू
होइन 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 भान्जी, यस्ता सत्यवादी युधिष्ठिरले पनि मनमा यस्तो कुभलो चिताउँछन्।
तसर्थ
आफ्नो भान्जेलाई म कदापि त्यस्तो गर्दिनँ भान्जे, म छु।
ठिक छ मामाश्री, निष्पक्ष रूपले खेलाउनुहोस्।
खेल न
मामा, दिया
कहिले खेल।
पन्जा पन्जा दाउ हान्नुहोस् मामाश्री,
दिया
जब यसरी सकुनी
पन्जा।
चाल र षड्यन्त्र
मामा, दिया
द्रौपदीलाई पनि हारिसकेका छन् जुवामा।
बदला अपमानको बदला अपमानले लिइरहेको छु मैले।
भान्जे,
मेरो भाइ दुशासन, जाऊ गएर द्रौपदीलाई लछार पछार पर्दै यो
लु
अवश्य अवश्य।
जाऊ।
अब हेर,
आफ्नै पत्नीलाई पनि हारिसक्यो जुवामा।
खुब घमण्ड थियो तिमीले ए पाञ्चाली, सत्यवादी युधिष्ठिर, बलशाली
हेर्नुहोस् त,
पाञ्चाली कहाँ छौ?
गाण्डीवधारी अर्जुन अनि उग्र श्रीकर्ण।
अरे दुर्योधन, छोडिदेऊ,
आज द्रौपदी रजस्वला भएकी थिइन् त्यस समयमा,
सुन,
त्यो तिमीहरूको पनि भाउजू हो।
तर द्रौपदीमाथि अत्याचार,
तैँले भनेको थिइस् छैन अन्धाको छोरा अन्धै हुन्छ भनेर। हेर, दुर्योधन पति भनाउँदाले तँलाई गाउँमा हालिसके।
तर पाण्डवहरूले बचाउन
स्वामी मलाई बचाउनुहोस्। स्वामी, मलाई दुशासनले मेरो कपाल
उठ, कसैले बचाउँदैन तँलाई। जा, भिक्षा माग आफ्नो प्राणको।
आज जनताहरू भारी छन् सभामा सबैले, तर कसैले पनि बचाउन सकेनन् द्रौपदीलाई। आज भीष्म, अरे नारी, मैले पनि धृतराष्ट्रको नुन खाएको छु, तिमीलाई बचाउन सक्दिनँ।
मेरो
आज भीष्म पितामहले पनि बचाउन सकेनन्, कसै गुरुहरूले बचाउन सकेनन्।
तँलाई
आज कसैको भर नपरेपछि आज द्रौपदीले
सुन, राम्रोसँग सुन, भनेको थिएँ छैन अन्धाको छोराको आँखा छैन भनेर। हेर अब मेरै आँखाले, यही आँखाले तेरो अपमान भएको हेर्छु भाइ दुशासन। यसलाई निर्वस्त्र पारेर यो सभामा
हे
निर्वस्त्र पार यसलाई।
कृष्ण साह्रै आफत पर्यो मलाई,
आज भगवान श्रीकृष्णलाई पुकार्न लाग्यो उनले। सबैले हात माथि गरेर भगवानलाई पुकार्न, उनको रक्षाको लागि।
पर्यो मलाई। हे कृष्ण साह्रै आफत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
आज भगवानको पुकार गर्न लाग्यो द्रौपदी मैयाले। जय हो। आज भगवानले उनको पुकार सुनिरहनु भएको छ। हे भगवान, हे करुणाधीश, हे गोविन्द, हे गोपाल, हे दामोदर, हे जगदधिपति,
दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, सहायता गर्ने छैन कोही, दया गर्ने छैन कोही, भन्ने उसले ठानेर, भन्ने उसले
समातेर आज आफ्नो साडी बचाउने प्रयास गर्नुहुन्छ, तर आज द्रौपदीले साडी बचाउने प्रयास गर्नुहुन्छ, तर
हे कृष्ण साह्रै आफत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
पर्यो मलाई।
सोचिदिन्छु म।
हे कृष्ण
आज द्रौपदीले भगवान श्रीकृष्ण पुकार गरिरहेकी छन्, तर आज दुशासनले साडी तान्दा तान्दा थाकेको छ।
निर्वस्त्र पार यसलाई।
आज निर्वस्त्र पार्दैछन्, तर भगवानले आएर बचाइरहनु भएको छ।
दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको चुरा फुट्यो, हातको चुरा फुट्यो।
कौरवले चुरा फुक्यो
हे कृष्ण साह्रै आफत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
पर्यो। आज द्रौपदीले आफ्नो साडी बचाउने प्रयास गर्छिन्। अन्ततै
हे कृष्ण
आज सबै पाण्डवहरूले जोगाउन सकेनन्, त्यहाँको भारी सभामा कसैले जोगाउन सकेन। आज द्रौपदीलाई कुनै गुरुहरूले रक्षा गर्न सकेन।
तिमीहरूको पत्नीको यहाँ
यो साडी जति ताने पनि साडी बढेको बढै छ।
सारी तान्दा थाकिसके पसिनाको धारा, सारी
सक्यो धारा
देख्दैछु म यो नारी साडी हो कि साडी नारी छ यहाँ।
थाकिसके दाजु।
यो छल हो, छल, यहाँ छल भइरहेको छ मामाश्री।
अह अह
यहाँ छल भइरहेको छ यहाँ।
हो
होइन भने हुन्छ नारीको सारी यहाँ सम्भव
आज भगवान श्री कृष्ण
कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर, कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर, सारी छोड्न लाग्नु भयो, सारी छोड्न लाग्नु भयो, माथि नै लुकेर, माथि नै लुकेर।
आज तिम्रो बदलाको कुरा भएको छ।
हे कृष्ण
आज द्रौपदीले प्रार्थना गरे, भगवानलाई पुकार गरिरहेकी छिन्।
अनाथलाई शरण देऊ, द्रौपदीको लाजै बचाइदेऊ, द्रौपदीको लाजै बचाइदेऊ, द्रौपदीको लाजै बचाइदेऊ।
जय हो।
तँलाई कसैले छल गरेर त बचाए होला, तर यो सभामा तेरो जति अपमान हुनु थियो भइसक्यो। जा जा खुर्गाने, अब भन्छस् कि भन्दिनस्? देखिस् छैन मेरो शक्ति, जा गइहाल।
आज द्रौपदीको अपमान गरे तर भगवानले सारीको रूपमा आएर द्रौपदीको रक्षा गर्नुभयो।
उठ।
आज यसरी यो दृश्य देख्न सकेनन् पाण्डवहरू।
तिमीहरूलाई पनि यो सभामा बस्न जा गइहाल। खुब राज्यको मोह थियो होइन तँलाई युधिष्ठिर? यदि राज्य चाहन्छस् भने मसँग युद्ध गरेर देखा, जा गइहाल।
ए दुर्योधन दुशासन, याद राखेस्। ए वशिष्ठ, आज ए दुशासन, तैँले साह्रै अन्याय गरिस् द्रौपदीलाई।
आज
आज पाञ्चालीको तैँले जुन विरोध गरिस्, तेरो यो छाती चिरेर तेरो छातीको रगत मैले द्रौपदीलाई अर्पण गर्नेछु, याद राख।
र यसरी गएर पाण्डवहरूले बताए।
नामर्द हौ आफ्नै
अरे
जा जा गइहाल।
बक्लास बक्लास, आजैबाट तिमीहरूसँग हाम्रो अब
तैँले जुन कर्म गरिस् यो कर्म नै तेरो मृत्युको कारण बन्नेछ। होस् गर।
मृत्यु त जस्ता नामर्दहरूले मेरो मृत्यु, जसले आफ्नै पतिको इज्जत बचाउन सकेन त्यसले मेरो मृत्यु।
ए दुशासन, महाभारत युद्ध हुनेछ तिमीहरूसँग।
युद्ध गरेर देखा। मामाश्री, मेरो अपमानको बदला पनि पुरा भयो र तिनीहरूलाई देश निकाला पनि गरियो। अब कुनै इच्छा छैन मसँग।
भाजी,
यो हस्तिनापुर।
तिम्रो नुन खाएको छ, मैले नुनको बदला तिरेको हो र आज मेरो दाउले तिमी सबैबाट मुक्त भएका छ।
तर बाबाश्री, यहाँ छल भएको छ, त्यो छलको बदला पनि म अवश्य लिनेछु।
ए
यसरी गएर
ए दासी आओ, सब गिलास लिएर आऊ तिमीहरू।
जब आज जब भारतको युद्ध सुरुवात भएको थियो, यसरी नारीको अहिले पनि त्यस्ता दुर्योधन दुशासन हाम्रो देशमा पनि छन्। कञ्चनपुरको घटना हेरौँ, बालिका बलात्कारको निर्मला पन्त हत्याकाण्ड, पोखराको केस हेरौँ, काठमाडौँको हेरौँ, अहिले पनि दुर्योधन दुशासन यो समाजमा धेरै छन्। त्यही जसले नारीको अपमान गर्छ, जसले कन्याको अपमान गर्छ, जसले स्त्रीको अपमान गर्छ, त्यसमाथि महाभारतको युद्ध आइपर्छ। महाभारत रूपी युद्धले उसलाई समाप्त पार्छ। र अहिले नेपालमा साना 2 महिनाका बालिकादेखि बच्चादेखि लिएर 80 वर्षका हजुरआमाहरूमाथि यति अत्याचार, अन्याय र बलात्कार भइरहेको छ। यही दुर्योधन रूपी, दुशासन रूपी, कौरव रूपी अहङ्कार, घमण्ड र यही पापले द्रौपदी रूपी पाण्डव रूपी सत्यतामाथि जहिले पनि प्रहार गरिराख्छ। यही कथा थियो। र जयराम बसौँ, अब अर्को झाँकी अर्को लीला पनि प्राप्त हुँदैछ। आयोजक समिति जति पनि दानवीरको सामान ल्याइदिनु, यहाँहरू कथा सुनेर बस्नुभन्दा पनि बाहिर गएर दानवीर दाताहरूलाई पालै पालो ल्याउने तयारी गरौँ फटाफट। जयराम हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो।
के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। जय हो।
जय राधे।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो
चाँदीका फ्रेमहरू मायाको चिन्ह सबैलाई मञ्चमा बोलाएर रामनामी दोषलाई उडाउन पाइयोस्, यहाँहरूलाई अभिनन्दन गर्न पाइयोस्, यहाँहरूलाई सभानायक र प्रमुख अतिथिको रूपमा सम्मान गर्न पाइयोस्। बाँकी सम्मानबाट त्यसपछि कथामा लाग्नेछौँ, बस्नुहोला। आज रातिदेखि म पनि यहाँहरूको साथमा बेलुकी रात्रिकालीन समारोहमा पनि सहभागी हुनेछु। आजदेखि दुईवटा नाटक र एउटा नृत्य विशेष कार्यक्रम पनि चल्नेछ। अब केही बेरमा अर्को झाँकी प्रस्तुतितिर लाग्नेछौँ। बाँकी उद्घोषक गुरुबाट।
यही प्रसङ्ग सहित यो बेजोड झाँकीको लागि कलाकार मित्रलाई जोरदार ताली सम्मानको लागि म आग्रह गर्न चाहन्छु। अहिले बाजा गाजा सहित पञ्चकन्या सहित हाम्रो दानदातालाई ल्याइँदैछ। अत्यन्त धार्मिक आस्थावान शिक्षा प्रेमी व्यक्तित्व समाजसेवी आदरणीय चुरामणि घिमिरे, मुसिकोट नगरपालिका वार्ड नम्बर 1 निवासी चुरामणि घिमिरे परिवारलाई हार्दिक स्वागत गर्दैछौँ।
जय हो, जय हो,
एकपटक सबैले जोरदार ताली सम्मान व्यक्त गर्नका लागि म विशेष आग्रह गर्न चाहन्छु। यो घिमिरे परिवारलाई एउटा
जय हो, जय हो, जय राम हरि ओम। चुरा घिमिरे, चुरामणि घिमिरे माधव सर आउनु भएको छ, हामीले अभिनन्दन गरेका थियौँ।
भजन सहित हामी नचाउँछौँ, सम्मान गर्छौँ।
एकपल्ट
गर्दै जाओस् इज्जत र सम्मान, माधव सरले दिनु दान, गर्दै जाओस् इज्जत र सम्मान।
ल है चुडामणि बुवा र माधव अङ्कल, ल जय हो। माधव सरले दिनुभयो दान। जय हो,
माधव सरले दिनु दान, गर्दै जाओस् इज्जत र सम्मान। माधव सरले दिनु दान, गर्दै जाओस् इज्जत र सम्मान।
जय जय हो हरि ओम। सबैले अर्का दान लिन गइहालौँ, अर्का दान लिएर आऊ, फेरि बाजा अर्को गइहालौँ।
माधव सरले दिनु दान, गर्दै जाओस् इज्जत र सम्मान। माधव सरले दिनु दान, गर्दै जाओस् इज्जत र सम्मान। हरि गर्दै जाओस् इज्जत र सम्मान, हरि गर्दै जाओस् इज्जत र सम्मान।
श्री राधाकृष्ण भगवानको दानवीर दाताज्यूहरूको ल चुडामणि बाबा आउनु, माधव सर आउनु, परिवार
जय हो।
चुरामणि घिमिरेज्यू, माधव सर विशेष सम्मान।
सबैजना।
यहाँहरूको व्यवहार, यहाँहरूको इज्जतले सबै महानुभावको मन छुनेछ। 51,129 त माधव सर दान गर्नुभएछ। यो रकम 1,11,111 हुनेछ। एकपल्ट जोरदार ताली सम्मान। विद्याको मन्दिरको लागि हो, शिक्षाको मन्दिरको लागि हो। हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, र अहिले नगरे कहिले गर्ने? माधव सर हृदयलाई पुलकित गराएर, मनलाई अलिकति विराट गराएर विशेष दान अहिले तपाईँ 51,129 त प्रदान गर्नुभएको छ।
जय हो, जय।
मन खुसी बनाएर गर्ने कुरा हो। यो घिमिरे परिवारको इज्जत र प्रतिष्ठा गुलिमीमा यो क्षेत्रमा सबैले गर्व गर्छन्, गौरव गर्न लागेको व्यक्तित्व पनि हुनुहुन्छ। विद्याको मन्दिरको लागि, शिक्षाको मन्दिरको लागि हामीले अलिकति मन फराकिलो गरायो भने, यस्तै यस्तै गर्दै गयो भने सबैले गर्दा हुने त हो। एउटा भजनमा कलाकार मित्रहरूलाई म विश्वास अनुरोध गर्न चाहन्छु र सँगै उहाँलाई हामी सम्मान गर्नेछौँ।
धेरै धेरै आभार। यहाँको आध्यात्मिक